सर्वोच्च अदालतको जुन आदेश आएको छ त्यस आदेश पश्चात जुन नेतृत्व पार्टीको नेतृत्वमा जुन असर परेको छ त्यसको बारेमा, त्यसपछिको त्यसको इफेक्टको बारेमा एउटा एनालाइसिस हुने पहिलो, दोस्रो भनेको यसपछि यो भिजिट भिसाको बहानामा मानव तस्करी जुन भएको छ र वर्तमान गृहमन्त्रीको नाम जोडिएर जुन कुरा आएको छ त्यसमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक रूपमा कुन अडान लिने र सदनमा कसरी प्रस्तुत हुने भन्ने कुरा।
Good.
नमस्कार।
Good.
अहिले अब सर्वोच्च अदालतको जुन आदेश आएको छ त्यस आदेश पश्चात जुन नेतृत्व पार्टीको नेतृत्वमा जुन असर परेको छ त्यसको बारेमा, त्यसपछिको त्यसको इफेक्टको बारेमा एउटा एनालाइसिस हुने पहिलो, दोस्रो भनेको यसपछिको कार्यनीति रणनीति के हुन्छ, तेस्रो त्यसपछि अहिले पार्टीको विभिन्न महाधिवेशन लक्षित गतिविधिहरू सबै भइरहेको छ त्यसको बारेमा एकअर्कालाई अवगत गराउने र चौथो भनेको अहिले जुन यो भिजिट भिसाको बहानामा मानव तस्करी जुन भएको छ र वर्तमान गृहमन्त्रीको नाम जोडिएर जुन कुरा आएको छ त्यसमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक रूपमा कुन अडान लिने र सदनमा कसरी प्रस्तुत हुने भन्ने कुरा अनि त्यस लगायत विविध विषयमा।
जस्तो रिक्त रहेको तपाईँको संसदीय दलको नेता र रिक्त रहेको पदको विषयमा के हुन्छ?
त्यसको आज छलफल एजेन्डामा तय गरिएको छैन, तर अब त्यसको आवश्यक छलफलको सुरुवात चाहिँ हुन्छ होला, तर आज एजेन्डामा त्यो छैन कुरा।
हस्, धन्यवाद।
धन्यवाद।
Good.
साथीहरू जोडिनु भएको बेहोरा म जानकारी गराउन चाहन्छु। हामीसँग सदस्य डाक्टर प्रभात अधिकारी, प्रदेश पाठक, केन्द्रीय सदस्य गोमा छेत्री, निशा मेहता,